छलफलका विषयवस्तुहरू चाहिँ के के हुन सक्दछन् भनेर त्यस विषयमा पदाधिकारी पूर्व पदाधिकारीहरूको आज बैठक बस्या हो। मूलत भोलि हाम्रो भोलिदेखि हुने जुन केन्द्रीय समितिको बैठक छ, केही दिन चल्छ। अलि केही समयको ग्यापपछि यो केन्द्रीय समिति बैठक भएको हुनाले यसमा भातृ सङ्गठनहरूले लाई अब समय थप्ने विषयमा एउटा प्रस्ताव त्यस विषयमा छलफल हुन्छ। अब अर्को विषय यो समसामयिक विषय, राजनीतिक विषयको पनि समस्या अवश्य पनि हुन्छ। त्यस्तै गरेर चाहिँ विदेशमा हाम्रो जनसम्पर्क समितिहरू छ, ठुलो सङ्ख्यामा विदेशमा नेपालीहरू चाहिँ बस्छन्। त्यहाँ पनि हाम्रो कुराहरूलाई जनसम्पर्क समिति मार्फत कसरी त्यसलाई त्यहाँको संरचनालाई पनि अझ मजबुत गर्ने र हाम्रा कुराहरूलाई त्यहाँ पनि कसरी पुर्याउने भन्ने पनि छलफलको विषय हुन्छ। त्यस्तै गरेर अहिले अब यो प्रदेश र केन्द्रको बजेट भर्खर भर्खर आएको छ, त्यसमा सम्बन्धित प्रदेशका हाम्रो जहाँ मुख्यमन्त्री छन् अनि प्रदेश समितिको प्रमुखहरूलाई पनि बोलाएर कसरी गइराखेको छ, के समस्याहरू छन् भन्ने कुराहरूमा पनि छलफल हुन्छ। र क्रियाशील सदस्यताको बारेमा कति यो जुन असारसम्म हामीले समय दिएको थियो त्यस विषयमा महामन्त्रीले कहाँबाट कति सक्रिय सदस्यता आयो, कहाँ समस्या छ भन्ने कुराहरू पनि प्रस्तावित हुन्छ। र त्यो व्यवस्थाको मूल मान्यता र मर्म जहाँ चाहिँ गणतन्त्र छ, अब यहाँ त राजा त छैन र राष्ट्रपतिले नै त्यो राजनीतिभन्दा माथि, पहिला राजनीति गरे भए पनि राष्ट्रपतिको जिम्मेवारी लिइसकेपछि त्यो किसिमको सबै पार्टीको मात्रै नभएर समग्र देश र जनताको एउटा एकताको प्रतीकको रूपमा काम गर्ने र रिटायर भइसकेपछि पनि त्यही रूपमा रहने भन्ने नै हो हाम्रो भनाइ चाहिँ।